आज फेरि म यो हेल्थ साइन्स अन्तर्गत अब यो युनिट 1 को सेटको बारेमा फेरि छलफल गर्दैछु। यसलाई प्रुभ गर्नुपर्छ ए युनियन एन्ड ब्राकेटमा B union C equal to A union B union C अनि अर्को ए इन्टरसेक्सन अनि ब्राकेटमा B intersection C equal to N। अब यसलाई हामीले प्रुभ गर्नुपर्नेछ। अब यसको लागि हामीले योभन्दा क्लास हामीले प्रोपर्टिजहरूको बारेमा हामी छलफल गऱ्यौँ। जस्तो म यहाँ एलाई प्रुभ गर्दैछु हैन। अब यसको लागि हामी के गर्नुपर्छ भन्दाखेरि यस हामीले A union B union C, अब यसलाई हामीले एउटा यसको प्रोपर्टिजहरू अथवा यसमा एक्सहरू लिनु पर्यो। एक्स यस्तो इलिमेन्ट हो such that x belongs to, यो एक्स चाहिँ एमा पर्छ। अब यो यस्तो युनियन भएपछि यसलाई अर हुन्छ क्या, अर, अनि यो एक्स चाहिँ कहाँ पर्छ, बी युनियन सीमा पर्छ। यो यहाँनिर युनियन भएको कारणले यहाँ यसको यो जोइन चाहिँ अर हुन्छ क्या। A union B union C हुनाले यसलाई हामीले एउटा मान्नु पर्यो, यो सबैलाई एउटा मान्नु पर्यो। अनि एक्स भनेको चाहिँ कुनै पनि इलिमेन्ट, यस्तो इलिमेन्ट हो हैन, such that x belongs to A, यो एमा पनि एक्स पर्छ र बी युनियन सीमा पनि पर्छ। यसलाई हामीले एउटै मान्नुपर्छ नि त, यसरी यो चाहिँ एउटै मान्नुपर्छ। अब यसलाई फेरि यही रुलबाट यसलाई फेरि हामीले के गर्नुपर्छ, टुक्राउनुपर्छ। X is such that x belongs to A छँदैछ और फेरि यसको काम गर्नु पर्यो क्या। अब हामीले यसको काम गर्दा के गर्छौँ भन्दाखेरि ब्राकेट नराख्दा पनि हुन्छ हैन, एक्स बिलोङ्स टु बी अनि फेरि or x belongs to C हैन। यो चाहिँ यस्तो प्रकारले भयो फेरि हैन। यसको काम गरी हामीले x belongs to B union C भनेको x belongs to B or x belongs to C। अब यो त अरै अर छ हैन, यो त तिनटैमा अरै अर छ। अब अरै अर भएको हुनाले हामीले प्रुभ गर्नुपर्ने त यसलाई हो। अनि त्यस कारणले ए र बीलाई ग्रुपिङ गर्नु पर्यो क्या। अब हामीले ए र बीलाई x is such that x belongs to A अनि अर यसलाई चाहिँ यता ल्याउनु पर्यो, x belongs to be भनेपछि हामीले यो दुईटा चाहिँ यसलाई चाहिँ हामीले ग्रुपिङ गर्नु पर्यो क्या हैन। यसलाई चाहिँ हामीले एक ठाउँमा राख्यो अनि यसलाई फेरि छुट्टा राख्यो हैन, x belongs to C राख्यो। अब यसरी गरिसके पछाडि हाम्रो के भयो भन्दाखेरि यो सजिलो छ हैन। अब यसको मिनिङ चाहिँ के भयो भन्दाखेरि x belongs to A union B भयो क्या। यो x A मा पर्छ और x मा B पर्छ भन्नुको मतलब x चाहिँ A union B मा पर्छ अनि और x C भयो यहाँ है त। अब यसपछि यसलाई डाइरेक्ट लेख्नु पाइहाल्छ। यो x A union B मा पर्छ और x C मा पर्छ भन्नु मतलब बिचमा यो अर हुनाले यसलाई हामीले युनियन लेख्नु पाउँछौँ। त्यस कारणले यसलाई A union B अनि युनियन C भएपछि यो हाम्रो प्रुफ भयो क्या। यो हाम्रो यसरी प्रुफ आउँछ है। देयरफोर अब यसलाई हामीले गर्दा पनि भइहाल्यो, A union B union C equal to A union B union C भनेर अब हाम्रो यो चाहिँ प्रुफ भयो क्या हैन। यो हाम्रो प्रुफ भयो। अब हामीले अर्को लियौँ फेरि हैन, नम्बर बीमा चाहिँ फेरि के छ हामीसँग, इन्टरसेक्सनको छ नि त। अब नम्बर बीमा चाहिँ हामीले के प्रुभ गर्नुपर्ने, A intersection B intersection C equal to A intersection B intersection C। अब यसको लागि पनि हामीले यहाँबाट स्टार्ट गर्नुपर्छ हैन। यसलाई हामीले यहाँबाट स्टार्ट गरौँ। अब यो ब्राकेट हैन, x is such that हैन, अब x belongs to A, A मा पर्छ। अब इन्टरसेक्सन भनेको चाहिँ n भन्ने लाग्छ है, n अनि x belongs to B intersection C, यो चाहिँ n भयो। यसलाई फेरि हामीले टुक्राउनु पर्यो। X is such that हैन, x belongs to A अनि एन। अब यसलाई हामीले यति गर्दा पनि हुन्छ, ब्राकेट नराखेर पनि हुन्छ। एक्स बिलोङ्स टु बी, अब इन्टरसेक्सन छ नि त यो, अनि पछि फेरि एन गर्नु पर्यो, अनि एक्स बिलोङ्स टु सी गर्नु पर्यो। अब यो त ए र नै र छ हैन, र नै र छ, ए नै एन छ। अब हाम्रो अब यसलाई हामीले यति यसलाई चाहिँ एउटा ग्रुपमा लिनु पर्यो क्या, र र र छ, यसलाई चाहिँ एउटा ग्रुपमा लिनु पर्यो, एउटा ब्राकेटमा राख्नु पर्यो एक्स is such that हैन। अब यसलाई हामीले एक्स बिलोङ्स टु एन छ, ए इन्टरसेक्सन बी, यतिको काम चाहिँ यति भयो क्या, X belongs to A intersection B अनि फेरि N X belongs to C भयो। अब हामीले यो सबैलाई एउटा मान्नु पर्यो, यसलाई दोस्रो मान्नु पर्यो। अब जोड्ने साइन चाहिँ एन हुनाले यसलाई हामीले directly A intersection B intersection C लेख्नु पाउँछौँ क्या परिभाषा अनुसार हैन। त्यसपछि A intersection B intersection C equal to A intersection B intersection C भएर यो हाम्रो के भयो त प्रुफ भयो। यो अलिकति रुलहरू अगाडि डिस्कसनहरूलाई ख्याल गर्नुपर्छ।